हेलो एन्ड नमस्कार साथीहरू, सधैँ झैँ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अब यो मेरो गोदावरी फुलहरूको चाहिँ अब यिनीहरूको काटछाट गर्ने बेला आयो के साथीहरू। अब खासमा त यो मेरो भिडियो मैले वैशाखको दोस्रो हप्तातिर लिएको हो, तर मलाई अपलोड गर्दाखेरि अलिकति ढिला भयो। अब दसैँ तिहार पनि अलिकति छिटो छ नि त, त्यसले गर्दा अहिले नै हामीले छिटो काटछाट गऱ्यो भने चाहिँ ठ्याक्कै दसैँ तिहारमा मजाले फुल्छ के साथीहरू। अब यो देखिराख्नु भएको छ, कोही मजाले फुलिरहेको छ, कोहीमा कोपिला लगाएको छ, अनि यस्तो मजाले पलाएर आएको छ नि साथीहरू। तर हामीले यिनीहरूलाई अहिले नै हामीले बेलामै काटछाट गऱ्यो भने चाहिँ यिनीहरूको सिजनमा मजाले फुलेर आउँछ कि। यो हेर्न साथीहरू, यो पनि यो मेरो सानो छोटो भेराइटीको गोदावरी फुल हो। यो पनि हेर्न यस्तो मजाले पलाएर आएको छ कि। अब यसलाई पनि अब काट्नु पर्यो। अब माया त लाग्छ, तर खासमा यसलाई नकाटे नि पिन्चिङ गरेर राखे नि हुने हो, तर अलिकति यसको सिजनभन्दा अलिकति छिटो फुल्छ कि। त्यो मलाई चाहिँ दसैँ तिहारमा नै फुलाउन छ कि सँगसँगै सबै। अनि यो देखिरहनु भएको छ कोपिलाहरू पलाएको। यो फुलहरूलाई चाहिँ मैले अब एकचोटि यसको यो फुलिसकिसकेपछिको सिजनपछि चाहिँ मैले यिनीहरूमा एकचोटि भर्मी कम्पोस्ट हालेँ। अनि त्यसपछि चाहिँ केही नै गरेको थिएन कि। त्यसपछि चाहिँ मैले रुखको छारी मुनि राखेको थियो अनि त्यत्तिकै छोडेको थिएँ कि। हेर्नु यहाँ मजाले कोपिला पलाइराखेको छ कि। तर यसको सिजनमा चाहिँ योभन्दा धेरै पलाउँछ कि साथीहरू। त्यसैले गर्दा हामीले अहिले नै काट्यो भने राम्रो। अनि काटेपछिको अनि पालुवा आउँछ नि, नयाँ पालुवाहरू हो, त्यसलाई नै हामीले नयाँ प्लान्टको रूपमा सार्यो भने चाहिँ एकदमै राम्रो हुन्छ कि। अब यो देखिरहनु भएको छ, यो चाहिँ हेर्न यस्तो राम्रो फुलिरहेछ नि, तर अलिकति ओइलेको छ, यो पानी अलिकति कम भएर हो साथीहरू। तर हेर्न यस्तो राम्रो फुलिरहेको छ। अब त्यो फुले पनि तर के गर्ने, काट्नु त पर्यो। अनि अलिकति हेरेर हाँगाहरू विचार गरेर मात्रै काट्नु है साथीहरू। फेरि एकदमै निमुठ्ठे पारेर चाहिँ नकाट्नु। मैले चाहिँ यसको पलाएको भागहरू हेर्दै काटेको छु, हो यसरी नै तपाईँहरूले काट्नु। अनि यो गोदावरी फुल चाहिँ एकदमै सजिलो के, अब यसलाई धेरै एकदमै हेरविचार पनि गर्नु पर्दैन कि। एकचोटि मजाले एकचोटि गाई भैँसीको मल हाल्नुभयो हुन्छ कि, पाकेको मल या भर्मी कम्पोस्ट या तपाईँहरूसँग भएको घरमै भएको कम्पोस्ट मल हालेर मजाले रोप्न नि मिल्छ कि। एकदम थोरै हेरविचारमा नै राम्रो फुल दिने के साथीहरू। हेर्न अब यो यसरी नै काट्नु तपाईँहरूले मैले यो जसो जसरी काटेको छु त्यसो त्यसरी नै काट्नु होला। अब यो फुलहरू यस्तो राम्रो त फुलेछ, माया लाग्यो नि के गर्ने साथीहरू। अब ठिकै छ, यो मेरो सानो पानीको भास छ, त्योमा राख्नु पर्ला यो फुलहरूलाई चाहिँ। अनि यिनीहरूलाई चाहिँ हो यसरी नै काट्नु। यो हेर्नु अर्को नयाँ पालुवा नै आइरहेछ कि। यसलाई चाहिँ तपाईँले उखालेर अर्को नयाँ बेर्नाको रुममा राख्न नै सक्नुहुन्छ, नभए यत्तिकै राखिदिनु भए नै हुन्छ कि, केही फरक पर्दैन कि। अनि मैले चाहिँ यसलाई उखालेन, मैले चाहिँ यसलाई यत्तिकै राखेँ कि साथीहरू। अब चाहिँ यिनीहरूलाई काटिसकेपछि चाहिँ फेरि एकचोटि अलिअलि गोडेर अनि भर्मी कम्पोस्ट, गाई भैँसीको पाकेको मल या कम्पोस्ट, यो तिनवटामा एउटा अहिले हालिदिनुहोस्। अनि त्यसपछि नयाँ पालुवा आउँछ नि, हो पालुवा आएर सरिसकेपछि चाहिँ बल्ल हामीले राम्रोसँग मलहरू हाल्नुपर्छ कि साथीहरू। अहिले चाहिँ यति गर्दा नै हुन्छ। अब मैले चाहिँ यो फुलहरू सबै काटेर यत्तिको बनाएँ। अनि यो चाहिँ मेरो रुखको छारी मुनि छ कि साथीहरू। हेर्न यो कोही चाहिँ कोहीमा त थिएन, तर कोहीमा चाहिँ मैले अलि मजाले सानै अलि छोटै गरेर काटेँ कि साथीहरू। प्रायः मैले यसरी नै गर्छु कि। अनि त्यसपछि चाहिँ अब यो पानीहरू पर्छ नि, अनि त्यसपछि मजाले आउँछ कि। होइन मैले कुनै कुनै चाहिँ सानो सानो केही भागहरू लियो, कलिलो भागहरू, कलिलो भन्नाले नि एकदम कलिलो पनि होइन, अनि हो त्यस्तोहरू लिएर अनि मैले नयाँ पालुवाको रूपमा लिनेछु। नयाँ पालुवा आएपछि कसरी त्यसको बेर्ना बनाउने भन्ने बारेमा म यो पछि त्यसको भिडियो चाहिँ म पछि अपलोड गर्दैछु। अनि मैले टिपेर बाँकी भएको फुलहरू चाहिँ यसरी पानीको भासमा सजाएँ। हस् त साथीहरू, मैले दिएको जानकारीहरू हजुरहरूलाई ठिक लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching.